अहिले हो मकैको सिजन त होइन?
यहाँ म यो अर्को छ छैन हरियो चाहिँ
यो भर्खर यहाँ गरे।
तताउनु पर्छ नतताइकन त्यत्तिकै हुन्छ मकै।
तताउनु पर्छ। ल कति हो एउटाको?
बफ्याएको। 30 रुपियाँ ल।
सानो चाहिँ हुन्छ मलाई।
सानो सानो मान्छेले ठुलो खाऊ न, कस्तो तिमी यार। एहे अनि आगो अलिक कम छ त,
ए ठिकै हुन्छ यत्तिकै।
ठिकै हुन्छ, एकदम मिठो बनाउनु ल।
यो मलाई चाहिँ मन परेको के थाहा तपाईँको भाँडो
के यो के हो दिदी?
त गजबको भाँडो ल्याउनु भएको रहेछ यार।
यो कहाँबाट ल्याउनु भयो?
म यहाँ व्यापार गर्ने हो।
है यो दिदीले
यो
ए तपाईँ पो हो व्यापारी चाहिँ?
व्यापारी अब के गर्ने, अर्थ काम छैन।
होइन, यो धेरै राम्रो, किन भनौँ न अब दुनियाँको अर्का गरे हजुर हजुर भन्दा त
अहिले ओरिजिनल भनेको मकै पाइन्छ बजारमा 10 रुपियाँ ल हेर्नुहोस्।
चाहिँ यो चाहिँ धेरै राम्रो।
अरू सबै कुराहरू बजारको मोमोसोमो काम छैन अब।
ल पुग्नु पुग्नु, म पनि मकै पोल्छु जस्तो लागेको छ यहाँ राखेर एउटा,
ल।
किन भन्दाखेरि यो चाहिँ धेरै राम्रो, आफ्नो कसैको केही गर्नु परेन।
विभिन्न प्रकारको बनाउने के पपकर्न पनि उ गर्ने, खालि एउटा मात्र त आइडिया त लाउनु पऱ्यो नि त।
अनि पकाउनुलाई त मेसिन चाहियो नि त, फेरि यहाँ बत्ती साथी चाहियो।
होइन पपकर्न यो घैँटो ल्याउने झ्याम्म झ्याम्म गर्ने।
त्यो हाँडी जस्तो, हाँडी जस्तो
अँ ताजा त मान्छेलाई त भर्खर तरुनी तरुनी आएको हुन्छ,
ए भोटिया मकै
भुटेमा त फुल हुन्छ नि, फुल फुल
फुलवाला त्यो मन पराउँछ नि त खाना, मिठो पनि हुन्छ, अझ नुन अलिक छर्किने
सधैँ त्यो नै मगाउने।
त्यो चाहिँ अलिक यहाँनिर पनि राम्रो छ त यो के
आइडिया लाउनु पऱ्यो नि त। यो नि राम्रै हो।
नमस्कार। हेर्नु न उहाँ छोरा भाइले कति छिटो मकै पोल्न लाएर लिनखेरि उहाँ पुग्यो।
हो। होइन बाबु त म त सानो खान्छु भन्दै थियो त।
मकै नुन खाने होला, नुन नखाने रे।
नुन ठिक छ ठिक छ। कहाँ पढ्छ नि बाबु, कहाँ पढ्छ तिमी? ल ठिक छ, राम्रोसँग पढ है। ल यति मिठो छ मकै, मजाले खानुपर्छ। ल हजुर रेडी भयो? ए बोगटी सर हजुरको रेडी भयो?
कहाँ हुन्छ रेडी अझै भयो
आमा त्योभन्दा डढो भने त काम छैन नि भाइ,
तपाईँको हो नि त त्यो,
हजुर
त्यो त काम छैन त्यो।
तपाईँको हो त्यो।
धेरै डढाउनु त
हुँदैन।
मेरो त यहाँ बन्दैछ यो,
यो डढ्यो कि के हो?
डढाइ छैन, ठिकै
मेरो यो पो हो त, यो बन्दैछ होइन त भर्खर।
होइन पाक्यो
ठुलो
होइन
बोलिदिनु फेरि अर्को
भने यो हो नि त, ठुलो भने त्यो हो नि त होइन?
हो, त्यो सबै एउटै
यो मलाई दिनु।
कुन चाहिँ यो होइन त ठुलो भने?
ल उहाँलाई सबैभन्दा ठुलो दिनु नि त।
यो पो हो त ठुलो भनेर यो कि उयो होला होइन? यो
उही हो सबै,
होइन
बक्राले भन्दा ठुलो आएर
यो एउटै हो, एउटै।
अब बोगटी सरलाई अलिक बढी भोक लाग्छ, मलाई अलिक कम भोक लाग्छ। ऊ गाई आज यो कहाँको गाई हो बाफ्रे। अब यहाँ आज पोल्ने छ,
लाउनु सामान के अरे
घर जानु भने मान्दैन। ल यो गाईहरू यो गाई त ल होइन, यो त घाँस पनि छ नि त मजाको, त्यो भएर पनि। अब दुध दुहुने बेला भयो क्या? दाइ दुध दुहुने बेला भयो। ल कतिवटा छ गाई? कतिवटा गाई? 9वटा। ल है ल राम्रो गर्नु, 9वटा गाई। ल उहाँ दाइको आहा मल पोखरीको दाइ त रिस। ल यो चाहिँ हामीले भर्खरै मकै, लोकल मकै होइन दिदी हजुर,
कोइला बनाउनु पर्छ नि।
लोकल मकै खुल्ला ठाउँमा बसेर स्वादिष्ट रहेछ मकै। अब दिदीहरूको बिजनेस यो व्यापार, यो अहिले चाहिँ मकैको सिजन भएको कारणले चाहिँ मकै चाहिँ मिठो हुने छ। यो पोलेको मकै एउटा यत्रो मकैको चाहिँ कति रे दिदी पैसा? 60 के 30 रुपियाँ।
30 रुपियाँ।
यसो चाहिँ मकै खाने। यो चाहिँ अब नेपालीहरूको लागि, नेपालीहरूले खाने त्यो मकै यो प्रकारको हो। ल भयो बढ्ने खेतमा।
त्यो
खोर्सानी,
यो नुनकै बेस के अरे
यो नुन खोर्सानी, खोर्सानी नुन अरू के हाल्छ अचारमा?
टिम्बुर टिम्बुर लसुन।
कि टिम्बुर लसुन
धेरै नहाल्नुहोस्, थोरै भए हुन्छ।
लसुन
थोरै हाल्नु। ए बढी हुन्छ त्यो त, खाने खान सक्दैन।
हुँदैन खाना खानु।
अलिकति म अलिकति गर्छु, तपाईँको बेकारमा किन खेर फाल्ने।
अरू अरू मान्छे आउँछ नि तपाईँहरूको।
ल
यहाँ नुन देखाउनु त कस्तो छ,
नुन
हेर्नुहोस्। ओहो हो नुन ल
गोलभेडा सोलभेडा सबै हालेको रहेछ, फर्स्ट टाइम देखाएको जस्तो।
हो गजब छ है। ल खानु।
बाफ्रे बाप, कस्तो छ?
मिठै छ, कलिलो छ।
गाउँमा खाएको जस्तो त भयो कि भएन?
गाउँमा खाएको कहाँ हुन्छ त, भर्खर घोगा ऊ निकाले जस्तो त।
बारी त कहाँ आफ्नो हुनु?
आफ्नै होइन, अब बारी जसको होइन बारीबाट ल्याएको हो।
बजारबाट ल्या,
बारीबाट।
बजारबाट।
भनेपछि सिन्धुपाल्चोकको मकै र यहाँको मकैको के फरक पाउनुभयो?
आफ्नो गाउँको त आफ्नै घरमा भर्खर रोपेर उ गरेको त फरक आउँछ नि टेस्ट। भर्खरै खाएको थियो, अब यो 2-3 दिन कति पुरानो भयो थाहा भएन।
होइन, भर्खरै आएको त यो पनि एकदम फ्रेस
भर्खर त आएको हो, उहाँले पो भर्खर ल्याएको त।
होइन। उहाँले त बारीबाट ल्याएको नि दिदी।
बारीबाट
बारीबाट होइन, ऊ यहाँ लिएर आयो।
मान्छेले
अँ, त्यहाँ ल्याएर बेचेर ल अन्त। अनि तपाईँले त्यो नछराइकन किन मुखले कम कम खाएको?
कलिलो रहेछ क्या।
कलिलोलाई त्यसरी खाने हो?
ए सानो दाना रहेछ, अनि यसलाई त उ गरेर भयो भने त यो त किचिन्दो रहेछ नि त।
कलिलो कलिलो त।
अँ, ए खाने तरिका त्यो हो, म पनि त्यसरी खानुपर्ने रहेछ यार।
ए ठुल्ठुलो दाना छ नि त यो।
अँ,
न त हातले यस्तो गर्दा सबै जान्छ क्या।
अनि यो अचार कस्तो छ?
अचार मिठै छ।
मिठो छ? ल ओहो, ल अन्त खानु ल अन्त, बाफ्रे बाफ। ल घुम्न आउँदाखेरि चाहिँ मकै खान पनि मजा आउने रहेछ।
मल पोखरीमा
सनापुर कहाँनिर भयो?
ल त्यो
पहाडमा बस्ने टन्नै यस्तो गाई बस्तु पाल्ने, गाई नपाल्ने
यो चाहिँ यो खसी हो कि बाख्रा हो गुरु?
दुइटै होला नि, एउटा बाख्रा एउटा खसी। बाख्रा होला प्रायः,
अलि त्यति मोटा रहन्छ त।
मोटाउनु होला होइन होला कि।
के छ हौ?
तिनीहरूलाई मोटाउनको लागि घिउहरू दिनुपर्छ, अनि मात्रै मोटाउने हो नि त।
घाँसबाट घिउ पाउँदैन?
के पाउँछ त्यो घाँस मात्रै खाएर कहाँ मोटाउँछ?
ए
तिनीहरूलाई पनि तपाईँको रम खुवाउने, बियर खुवाउने, बेसी चाहिँ घिउ खुवाउने गएपछि यिनीहरू पनि मोटाउँछ, बलियो हुन्छ।
अनि महँगो पऱ्यो रम घिउ।
त्यस्तो खुवायो भने बलियो हुन्छ।
टन्नै छन्।
सबै गरेर होला
कतिवटा? ल बस्यो यहाँ। ए 50वटा जति ल आनन्दले बस्यो।
40 जति होला, 50 होला।
यसलाई चाहिँ अब पुग्यो। बाफ्रे, आयो अर्को हिरो। यो हिरो होइन, सबैको हिरो यही हो।
हो, हिरो हो यो त।
बाफ्रे, हान्छ हान्दैन यसले?
हान्छ, हाल्न त।
हान्छ नि सारा।
ओइ हान्छस्? खोइ खोइ,
अघि त्यो बुढालाई तिख्रामा हानिदिएछ।
ओहो ओइ ओहो,
हो र,
त्यो माछा मार्ने आउने बुढालाई कि तिख्रामा हानिदिएछ।
यार त यहाँ
तपाईँको बोकोले हाने मलाई रे, अब कसले जिस्काउनु जानु भने
अनि ओइ हाल्छस् हान्छ।
सिकाउनु हुँदैन कि।
ए
त्यो हान्न आयो
हैट, कति वर्षको यो भयो?
हान्नु आयो कि लाठीले हान्नु आयो।
यो
10 महिनामा।
यो 10 महिनाको?
हजुर, यो सबै एउटै हो,
ओहो, तपाईँहरूले यही बच्चा पायो कि किनेर ल्याउनु भयो
यहीँ पाएको हो।
यहीँ पाएको, घरमै पाएको होइन।
सबै? ए बोयर भन्ने बाख्रा,
बयर भन्ने हाम्रो यहाँ छैन।
त्यो बोयर त एकदम महँगो हुन्छ अरे हो।
अँ, म हुन्छ।
यो चाहिँ तपाईँहरूको लोकल?
लोकल हाम्रो।
ए लोकल भनेको यो पहाडको तराईको मिक्स होला
होइन, हाम्रो लोकल
तराईतिरको होइन, हाम्रो यहीँकै हो।
यहीँको।
होइन, पहिल्यैदेखिको हो यो बाख्राहरू त,
कहाँ हो तपाईँहरूको घर?
यहीँ हो जमानादेखिको, यहाँ पहिल्यैदेखि बाख्रा हो। हामीले त्यस्तो विदेशी बाख्राहरू किनेकै छैन,
छैन है। भनेपछि लोकल भनेपछि तपाईँले यो पेसा चाहिँ कति वर्षदेखि गर्दै हुनुहुन्छ?
लोकल हामीले
अँ,
पहिल्यैदेखि गरेको, सानैदेखि गरेको।
पहिलेदेखि, सानैदेखि? ए 100वटा बाख्रा पनि त धेरै हो त यार। अनि चढाउनु ल्याउनु सधैँ यहीँ हो?
यहीँ।
अनि यो गाई पनि तपाईँहरूको?
अँ, उहाँको गाई चाहिँ, मेरो त बाख्रा मात्रै हो।
तपाईँको बाख्रा। ल यो पनि राम्रो ठाउँ रहेछ है। ल
सुतेपछि सबै लाग्दो रहेछ ज्यान।
यहाँ कुँडो पानी, कुँडोमा अब मकैको पिठो पकाएको हुन्छ, त्यही हो तिनी।
कुँडोमा के के दिने? अँ, अनि त्यसमा भिटामिन सिटामिन के हालिँदैन?
भिटामिन सिटामिन चाहिँ नि हाले हुन्छ अलिअलि,
हालिन्छ। अनि त्यो जुकाको औषधि खुवा हुन्छ है।
खुवाएको हुन्छ सबै खुवाएको।
अनि यिनीहरूलाई चाहिँ रोग चाहिँ विशेष के लाग्छ?
यिनीहरूलाई रोग अब रोग धेरै लाग्छ, पानी परेपछि चिसो लाग्छ, खोरेत आउँछ,
अँ, के गर्ने त्यसको लागि?
त्यसको लागि औषधिहरू पर्छ।
औषधि खुवाउनु पऱ्यो। ए कति गाह्रो छ यो बाख्रा बोक्नु,
धेरै गाह्रो छ, धेरै गाह्रो।
खट्या खटै।
खटे खटे गर्नु, यो पानी परेको बेला धेरै गाह्रो, चर्दैनन्, चिसो घाँस खाँदैनन्, धेरै गाह्रो छ।
अँ ए
बिरामी भइरहन्छन्, औषधि गरिरहनु पर्छ।
ओहो, अनि भनेपछि तपाईँको यो बाह्रैकाल काम गर्नु पऱ्यो, 12 महिना।
अँ,
अनि कस्तो छ त अब इन्कममा?
इन्कममा त खै अब त्यति फाइदा त भएको छैन।
जस हल्लिनलाई यसो हो, किन त यो
हल्लिने बाटो एउटा।
टाइम पास मात्रै हो क्या।
यो बसिरहनु भन्दा त यो क्रियाशील भयो भने धेरै बाँचिन्छ, रोग लाग्दैन।
हजुर। हो, त्यही भएर पालेँ हजुर।
बस त्यो चाहिँ धेरै राम्रो है।
त्यही भएर।
अब बसिरहेको अहिले हेर्नुहोस्, यहाँ काठमाडौँमा यी घर यो प्राय मान्छेहरू चाहिँ बस्छन्, सुगर, प्रेसर, मोटा र
त्यही त, त्यही त। हजुर हजुर हजुर, प्रेसर। हामी यति काम गर्ला त प्रेसर सुगर छ।
ऊलो। अन्त अचम्म तपाईँलाई नि छ?
अनि छ।
झन् नहुनु पर्ने त, अचम्मै भएछ त लु।
त्यसो डक्टरले भनिदिएको नि।
होइन बाबु, पहिला म पनि अफिस जान्थेँ। मैले यो बाख्रा पालेको मैले चाहिँ धेरै भएको छैन पालेको, पहिला त पाले हो।
ए।
पछि फेरि बिचमा छोडेर अफिस जान थालेँ।
अँ, के कुन अफिस जानु मन थाल्नु?
त्यो उता बालाजुमा टेक्सटाइलमा जान्थेँ।
अँ, ए अँ,
अनि त्यहाँबाट अब यता घरबाट जाऊ, त्यहाँ बस, खाऊ, घर आऊ, फेरि त्यहाँ जाऊ, बस, खाऊ।
उस जस्तै भयो।
अँ भयो। अनि त्यसपछि मलाई त त्यो पिसाब फेर्न गएको गई गएको गई जहाँ गर्न पर्ने भयो।
अँ,
अनि घर अनि लकडाउन भयो हेर्नुहोस् है।
हजुर हजुर।
लकडाउन भएपछि घरमा बसियो, झन् अब खाइयो, धेरै खाइयो, मिठो मिठो खाइयो, बसियो।
ए अँ,
मलाई त एकदम नाकबाट रगत गयो के।
बाफ्रे बाफ्रे बाफ। हजुर।
2-3 महिना रगत गयो। रगत गइसकेपछि अनि त्यहाँबाट इमर्जेन्सी हस्पिटल, यो थामिँदै थामिँदै घरमा रगत, अनि इमर्जेन्सी हस्पिटल लगेँ। इमर्जेन्सी हस्पिटल लगेपछि अनि अब के रगत फुट्या भएर बाँचे, नत्र त तपाईँ कि मुटुमा हान्थ्यो कि टाउकोमा हान्थ्यो भनेर भनेर।
अँ, प्रेसरले?
अँ, डक्टरले त्यस्तो भन्यो।
बाफ।
अनि त्यसो भने अनि त्यहाँबाट औषधि सुगरको प्रेसरको गरेर हप्ता हप्तामा, महिना महिनामा जताउँदा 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 अहिले चाहिँ अलिक कम भएको छ।
हजुर हजुर,
अहिले यो हिँडिरहेको छु, डुलिरहेको छु।
हिँडिरहेको छ होइन। अब तपाईँ स्वस्थ हुनुहुन्छ। कति वर्ष हुनुभयो तपाईँ?
हेलो।
म 50 बढी बढी भएँ।
म त यता बाहिर छु त अहिले।
तपाईँ अब यो काम गर्दाखेरि तपाईँको अब सबै रोगहरू बिस्तारै बिस्तारै, किनकि यो
हजुर। होइन बाबु, औषधि त खाइरहेको छु, 1000 एमजीको सुगरहरूको खाइरहेको छु, त्यो प्रेसरको खाइरहेको छु।
ए हो त है, म आउँदैछु, ल ल ल।
गाइज, आज चाहिँ मैले मकै खाएको, त्यसपछि बाख्रा गाईको सिन बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। म आज घुम्न आएको र एकदमै खुल्ला ठाउँमा धेरै राम्रो लाग्यो मलाई चाहिँ। अनि कति कुरा गाईको बारेमा, बाख्राको बारेमा, मकैको बारेमा, व्यापारको बारेमा यो सुन्ने बुझ्ने मौका पाएँ। त्यसकारण तपाईँहरूलाई इन्फर्मेसन खालको र रमाइला यस्ता भिडियोहरू म निरन्तर रूपमा ल्याउनेछु। ल, thank you so much है सबैजनालाई।